हेलो साथीहरू, सबैजनालाई नमस्कार। I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला। जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, धेरै समयपछि फेरि मैले चाहिँ आज भ्लग बनाउने निर्णय गरेँ। अल्छी लागिरहेको थियो, न भ्युज आउँछ न लाइक आउँछ, त्यो मेरो बिल्ला जस्तो लागेर मैले चाहिँ भिडियो बनाउनु छोडिदिएको थिएँ हो। अनि त्यहाँपछि मैले आफै मेरो पहिलाको भिडियोहरू हेरेँ, लाइक कमेन्ट सब्सक्राइबर नबढे पनि त्यो एउटा समयको एउटा मोमेन्ट चाहिँ रहने रहेछ। त्यही भएर मैले आज पनि मेरो भिडियो स्टार्ट गर्दैछु। जतिजना हुनुहुन्छ मेरो सब्सक्राइबरहरू सबैजनाले हेरेर साथ दिनुहोला है त। अब म चाहिँ ढिलो उठेँ अनि उठेर अब नुहाउनु जानु लागेको होइन, मुख पनि धोएको छुइनँ, त्यहाँ मुख पनि धोएको छुइनँ। त्यहाँपछि हुनुहुन्छ मेरो बुहारी नानी, उता खाना बनाउनुलाई रेडी अवस्थामा हुनुहुन्छ। मेरो सानो भाइ यहाँ छ, मोबाइल हेरि नै रहेको छ। उसको चाहिँ इक्जाम हो कि अब आज साइन्सको छ, तर पनि ऊ मोबाइल हेरेर चाहिँ इक्जाम दिन्छ। यतिको खतरा देख्नुभएको छैन होला। सो यति भन्दै मैले आजको भिडियो स्टार्ट गरेको छु। आजको सानो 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 कामहरूको म क्लिप बनाएर हाल्नेछु, हेर्ने र साथ दिनु होला। म चाहिँ नुहाएर पनि आइसकेँ साथीहरू। अरे कति लाज लागेको आज मलाई बोल्नु, कति लाज लागेको आज मलाई बोल्नु। अब चाहिँ म अहिले 9 बजेर पनि नागिसक्यो। अब चाहिँ खाना खाएर जानुपर्ने हुन्छ कि काममा, त्यही भएर खाना खाएर तयार भएर फेरि भेटौँला। त्योहरू हामी चाहिँ रेडी पनि भइसक्यौँ। म मात्रै जाने भनेको, अनि मेरो बुहारीलाई पनि साथी लगेर जान आँटेको होइन।
म जति बेला
खासमा म चाहिँ माथि अब धेरै भयो नि त मैले भिडियो पोस्ट नगरेको। मैले चाहिँ माथि पहिला गर्दै गरेको ठाउँमा काम छोडेर पनि माथि इलाम एफपिएमा बारिस्टा सिकेर 1 महिने कोर्स कम्प्लिट गरेर मेरो 2 महिनामा डकुमेन्ट आएर पनि मैले ती अहिले चाहिँ इन्टर्न जस्तै त्यही काम गरिरहेको छु नि त। त्यही भएर 10 बजी पुग्नुपर्ने थियो। आज चाहिँ मेरो ब्याङ्कमा काम छ, त्यही भएर म चाहिँ अलिक ढिलो जाँदैछु, सरलाई ढिलो हुन्छ भनेर। हाम्रो 12देखि 4 बजीसम्मको क्लास छ नि त, त्यही भएर म 1 बजीतिर मात्र पुग्छु होला आज क्लास चाहिँ। अब जान लागेको हामी दुईजना, बुहारी र म एक्लै हुनुहुन्छ उहाँ, त्यही भएर मैले साथी लगेर गएको, ब्याग बोकिराख्नु न।
ब्याग चाहिँ लैजान्छु है।
सो गाइस, बाटोमा हस् बाटोमा भिडियो बनाउँदै गर्छु, हेर्दै गर्नु होला।
म त साथी बोक्दै बोक्दिनँ ल।
हाम्रो ऐनाको हालत चाहिँ यस्तो मात्रै छ कि। सो गाइस, हामी चाहिँ रुमबाट हिँडिसक्यौँ। म छु यहाँ, यहाँ हुनुहुन्छ मेरो बुहारी। अनि
म तिमीलाई हेर्नु।
यहाँ चाहिँ हामी चाहिँ गएको, 11 बज्नु पनि लागिसकेछ। समय धेरै बितिसक्यो, तर पनि यहाँको ठाउँहरू सबै उस्तै नै छ, एउटै छ। समय बित्यो तर यो ठाउँ परिवर्तन भएको छैन। सो गाइस, बाटोको चाहिँ म भिडियो बनाउँदिनँ, माथि पुगेर ब्याङ्कको कामहरू सकेर दिदीहरूसँग भेटेपछि भिडियो बनाउँछु। सबैजनाले हेर्दै गर्नुहोला। मस्काइ चाहिँ नि सबैजनाले हेर्दै गर्नुहोला। मस्काइ चाहिँ नि।
हाम्रो दिदी चाहिँ पैसा जम्मा गर्नको लागि दिन लाइन बस्दा बस्दा गरेर अहिले पालो आउँदैछ।
हामी चाहिँ दिदीसँग भेट भएर पनि यहाँ आएर कफी खाँदै गर्दाको भिडियो है यो चाहिँ। म त्यति बेला बोल्नु लाज लागेर नबोली भिडियो मात्र गरिरहेको थिएँ नि त।
आज मैले धेरै दिनमा भ्लग बनाएको।
कि हाँस उठेर लाज लाग्यो। अब के भन्नु,
बनाउने क्या बनाउने। आज चाहिँ हामी भन्दै भन्नु
हामी चाहिँ आज चाहिँ बोलेको अरे क्या, हामी चाहिँ आज चाहिँ के सोल्टी होटलमा आएको नि।
मेरो आफ्नै सोल्टीको होटल।
अनि यहाँ मैले चाहिँ यो कालो कफी खाएको, दिदीहरूले चाहिँ दुधको खाएको क्या भन्दा
वाउ, अच्छा।
बोल्नु लाज लागेर मऱ्यो।
बानी हरायो।
के खाएर?
स्याहार्लेक्स कि स्याहार्लेक्स के।
हाम्रो खाजा चाहिँ पुगिसकेको छ। अझै बोलेको अरे कति नाटक पारेको। तर दिदी तपाईँ यहाँ आउने भन्नुहुँदै थियो, मैले लिएँ क्या। जिन्दगीमा ठुलो काम गरे जस्तो लाग्दैछ, ठुलो काम गरे जस्तो लाग्दैछ आज मलाई।
पठाइदिन मलाई। म त फर्स्ट टाइम आएको। हम बहुत खुश है ना।
अब हामी चाहिँ पिज्जा खान लागेको।
गाइस सेल्फी खिचिदिन्छु अनि।
यहाँको कस्तो छ अब चाखेर भरे तपाईँहरूलाई यसको उयो स्वादको बारेमा भन्नेछौँ। पछाडि मान्छे आउँदो रहेछ कि। सो गाइस अटो आएको छ है, अटो अटो आएको छ है, अटो भन्छ। कविता राई केक देखाइदिनु न,
आयो त्यो गर्छु नि।
के भन्छ त्यो
के गएर
बर्थडेवाला मान्छे चाहिँ यहाँ हुनुहुँदैन, तर पनि हामीले केक चाहिँ छोडिरहेको छैनौँ होइन गाइस। अनि हामी चाहिँ बजारबाट फर्केको। आज म काममा गइनँ नि त, आज चाहिँ के भने ब्याङ्कको काम थियो, त्यसपछि मेरो स्पेसल मान्छेको बर्थडे थियो, उहाँ यहाँ हुनुहुन्न। अनि त्यसपछि उहाँ नभए पनि साथीहरूलाई खाजा खुवाइदिनु भन्नुभएको थियो, खुवायौँ, रमाइलो गऱ्यौँ, यताउता गफ गऱ्यौँ, पानी पऱ्यो।
मलाई त के
अनि यहाँ मैले केक पनि किनिदिइरहेको छु। अनि हामी चाहिँ अहिले रुम फर्किँदैछौँ साथीहरू। पानी परिरहेछ, हामी भिज्दै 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 जाँदैछौँ। यहाँबाट चाहिँ हामी चटपटे लगेर जानुपर्ने हुन्छ होइन, त्यही भएर पुरा हल्लिरहेको होला।
जानु।
यतै यतै चढ चटपटे बनाइदिनु न झालमुरी।
ए
लेभेन चोक आइपुग्यौँ, वरपर मान्छे छ कि छैन हेरेर मात्रै भिडियो बनाउनु पर्ने हुन्छ होइन।
भिडियो
हामी चाहिँ चटपटे किनिसकेर पनि झर्दैछौँ।
पानी परिरहेछ।
पानी परि नै रहेछ हल्का फुल्का चाहिँ, भिज्दै भिज्दै झरेको होइन। अब मान्छेको अगाडि चाहिँ क्यामेरा तेर्सो पार्दाखेरि म मर्नै खोजिहाल्छु, त्यही भएर बाँच्नुको लागि भए पनि मान्छेको अगाडि चाहिँ क्यामेरा तेर्साउँदिनँ। लालुपाते फुल हेरिदिनु होला।
धनियाँ पनि
ऊ तल चियाभट्टी, ऊ त्यो है, उयो है, उयो ठ्याक्कै हो त्यो, ऊ त्यो ग्यारेज। अनि यता हेर्नु न, तर पुरा अँध्यारो देखिरहेछ झन् क्यामेरामा त। अनि हामी चाहिँ यहाँबाट ओह्रालै जानुपर्ने हुन्छ गाइज होइन। त्यो गाइज चाहिँ नभनौँ भन्छु कि नेपालीमै साथीहरू भनौँ भन्छु, त्यो उन्किहाल्छ क्या गाइज भन्ने शब्द।
गाई। ए यो लानु कि नलानु?
यो लाने भनेको थियो, भाँचिँदैन होला, होस्।
म भाँच्छु एकचोटि भाँच्छु नि ट्राई त।
अब यहाँ हाम्रो चकचक पनि हेर्नु होला कृपया, त्यो ठुलै भनेको थियो।
कुन यो भाँच्छु कि हेर्छु ल।
हस् अलिक मुनि
मुनि हुन्छ होला हौ यो माथि
ल भाँच्यो। हामीले चाहने अनि नहुने त कुरै हुँदैन।
होइन भने जस्तो छ, होइन भने जस्तो छ।
हजुर यो चाहिँ हामीले त्यो धाराको पाइपमा फोहोरहरू पस्दाखेरि जाँदैन र त्यो घोच्नको लागि क्या यहाँ माथिबाट बोकिरहेको छौँ साथीहरू।
ए फेरि कसैले भाँचेछ भने चाहिँ हात खुट्टा भाँचिदिनुहोस् है।
हामीले यस्तो पानी झरीमा भाँचेको छौँ होइन। अनि
यहाँ भाँच्यौ?
हुन्छ
अब केक त बोक्नु पर्यो होला, कसरी बोक्ने यसो गरेर
अब केक खाने लिनु, मलाई दिनु भाटा। यो चाहिँ मै बोक्नुपर्ने हुन्छ, यत्रो छ।
कोर्दै कोर्दै हिँड्नु त।
तर यो चाहिँ बोक्यौँ भरे योभन्दा सानो नाला थियो भने चाहिँ, पाइप थियो भने चाहिँ यो हाम्रो बुहारी नानीको मेहनत चाहिँ खेरै जाने हुन्छ होइन।
कति
ओह्रालो हाम्रो रुम जाने बाटो, त्यहाँबाट उता उयोबाट जिरोको बजार, जिरो चाहिँ त्यहाँ हो। त्यहाँबाट उधै उधो उधै उधो जाँदा चाहिँ तिल्केनी मोड जाने बाटो पनि हो क्या, सर्टकट बाटो। तर हामी चाहिँ ऊ तलसम्म जान्छौँ, त्यहाँबाट यस्तो जङ्गलबाट जान्छौँ। हामीलाई चाहिँ त्यही छिटो हुन्छ। तिल्केनी पुगेर त माथि
झर्नै लाग्यो कि झर्नै
माथि घुम्नुपर्ने हुन्छ। उयो फुल हेर्नु न कस्तो राम्रो छ। तर मलाई यो डन्ठी भएर सजिलो भइरहेछ, उयो त्यो बुहारी भन्दै देखाउनु।
देखाउनु लौरोले होइन।
उयो पहेँलो पहेँलो फुल देखिँदैछ कि छैन, पुरा साँच्ची सजिलो हो। अनि यो पनि छ साथीहरू होइन। अनि यो चाहिँ यहाँबाट उधै उधो जाँदा तिल्केनी मोड पुगिन्छ भने हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ।
यहाँ चाहिँ
यताबाट चाहिँ हाम्रो रुम पुगिन्छ है। हेर्नु न यो फुल डन्ठी कस्तो राम्रो छ, पत्ता पत्ता। अनि फेरि चलाइहाल्दो रहेछ, झोला यहाँ झऱ्यो कि त्यही भएर अप्ठ्यारो भएर मैले चाहिँ यो सिर्कुना पछाडि लगेको लगेको गरेको। अनि हाम्रो बुहारी चाहिँ यहाँ पछाडि नै हुनुहुन्छ नि त, अनि लाग्नु खोज्छ भन्नुहुँदैछ क्या।
धन्नै पऱ्यो
अनि म चाहिँ लगाउनु चाहिँ खोजेको चाहिँ है।
आज त केक खाने। खानु चाहिँ कति पनि होइन होला, तर म धेरै खान्छु।
आज लगभग हाम्रो भान्सामा भात पाक्छ जस्तो लागेको छैन, किनभने बुहारीले केक खान्छु भन्दै हुन्थ्यो, त्यही भएर देवर भाउजूलाई। अनि म त नखान सक्छु, आफ्नो मान्छेको खुसी नै आफ्नो खुसी हो मेरो लागि त।
अनि तपाईँ
ऊ त्यो फुल कति राम्रो छ। अनि ऊ भ्याक्कु पनि छ पो त हाम्रो अगाडि त।
भेट पनि देखाएको होइन साँच्चै। अम्बकको बोट पनि छ।
यो के पो अम्बकको बोट पनि छ। डन्ठीले क्या घोच्दै। उयो ठुलो घरमा चाहिँ हामी बस्छौँ। अनि यहाँ चाहिँ बाइकै बाइक छ, हेर्नु न डन्ठी चाहिँ। अनि हामी चाहिँ ठ्याक्कै पब्लिक ग्यारेजको अगाडि बस्छौँ क्या। कविता
के खाने आज त? अब त आउँदैन होला भिडियो बनाउन। के खाने आज त? अब त आउँदैन होला भिडियो बनाउन।
बर्थडे हुने मान्छे चाहिँ नजिक हुनुहुन्न, उहाँको तर्फबाट भाइ बहिनीलाई केक किनिदिनु भनेर मैले चाहिँ ल्याइदिएको हो। यही भिडियो मार्फत जन्मदिनको धेरै धेरै शुभकामना। अब पछि कुनै दिन नजिक भएको बेला गिफ्टहरू दिउँला। अहिले यस्तै भयो भन्दै भन्दै म चाहिँ उहाँलाई सम्झिँदै केक काट्न गइरहेको छु। Happy birthday to you,
To you, happy birthday to you.
happy birthday dear Dipesh, happy birthday to you. लु मैले चाहिँ यहाँ काटेर उ गरिदिइसकेको छु, अब भाइ बहिनीले खानुहुन्छ केक चाहिँ।
म चाहिँ यहीँदेखि स्टार्ट गर्छु।
सुरुमा त तपाईँ खानुपर्छ नि त, थोरै भए नि खानुपर्छ।
होइन म
भाउजू यो खानुहोस् है
म यो खान्छु ल,
अब हामी चाहिँ हुन्छ केक खान।
ल कि भाइ खानुहुने?
म खानु।
साथीहरू आजको लागि चाहिँ यति नै भिडियो। धेरै दिन भन्दा पनि धेरै महिना पछाडि भिडियो बनाएर होला बोल्ने, पहिला डेली डेली भिडियो बनाउँदा त अलिक बोल्ने विकास भइरहेको थियो, अलिक बोल्दै थिएँ। अहिले फेरि बिचमा बिसाएर चाहिँ बोल्ने बानी नै हराएछ होइन। अब ठिकै छ, अबदेखि फेरि डेली नभए पनि अलिक भिडियो ल्याउने कोसिस चाहिँ गर्छु। के कस्तो भयो, धेरै कमजोरीहरू आयो होला, सबैजनाले हेरेर कमेन्टमा लेखिदिनु होला। अनि जति पनि सब्सक्राइबर हुनुहुन्छ सबैजनाले लाइक कमेन्ट अनि सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै मेरो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर म आउने नै छु। त्यतिन्जेलको लागि thank you for watching, take care, all of you, bye bye.